ल ल ल ल ल ल ल welcome to my YouTube channel साथीहरू। हामी सरर अगाडि बढ्दैछौँ, बुटोल पुग्न लाग्यौँ। हाम्रो चाचा साइकल चलाउँदै हुनुहुन्छ यहाँनिर। बाटो त्यस्तै हो साथीहरू, हिँड्दा हिँड्दा दाँदै झर्ला जस्तो भइसक्यो। कति बाटोमा हिँड्दा हिँड्दा थर्का थर्का ब्ल्याऱ्याङ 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 उचालेको छ पछालेको छ, दिमाग खराब बनाउँछ यार यो बाटोले। छ अगाडि के हो यस्तो झुली तिमी बोकेर हिँडेको, अग्लो अग्लो छ, के हो यस्तो? मैले तिमीलाई ऊँट हो कि क्या हो?
ऊँट हजुर
ल यार ऊँट पो जस्तो त। ल पहिलो पटक यार नेपालमा त यो ऊँट हो त, नेपालमा त ऊँट त नहुनु पर्ने। ल
यिनीहरू छिप्नु थिएन यसरी
ऊँट नै रहेछ यार। ल ल साथीहरू हेर्न त, यी नेपालमा पहिलोपटक ऊँट देखेँ है मैले। ल तपाईँहरूले देख्नु भएको थियो कि थिएन अब देश नेपालमा चाहिँ ऊँट? ल हेर्नुहोस्, आज समय संजोग बाटोमा ऊँट देखेँ साथीहरू। ल ऊँट पो हिँडिरहेको छ। यो दुईवटा ऊँटको ड्राइभर, एउटा ऊँटलाई चाहिँ दुईवटा ड्राइभर चाहिँदो रहेछ क्यार है। टक्क दुईवटा ड्राइभरले ह्यान्डल गरिरहेको छ, एउटा पछाडिबाट मोड्नु पर्ने रहेछ, एउटा अगाडिबाट मोड्नु पर्ने रहेछ। खानापिना रासन पानी सबै बोकेर हिँडिरहेको छ। ल अर्को पनि छ जस्तो उता। यस्तो त सोचेकै थिएन यसरी ऊँट नेपालमा चाहिँ देख्न पाइन्छ भनेर। साउदी कतारी कतातिर मात्रै पाउँछ भने होइन यस्तो त।
दुबई खाडीमा
रम्बल गाडीमा हिँड्ने खालको डोजर भने होइन यो।
रम्बर हालेको डोजर बोलेरो
रम्बल गाडीमा हिँड्ने डोजर हेर्नुहोस् है साथीहरू। यो ल अर्को पनि, यसलाई चाहिँ थुप्रो रहेछ भन्छ साथीहरू। रम्बल गाडीमा हिँड्ने डोजर। ल ऊँट देखियो आज आँखा अगाडि। ल साथीहरू, ल पछाडिको ड्राइभरले हान्दैछ।
आफ्नो छुटाउँछ है यो। पानी एकचोटि खाएपछि एक हप्ता खाँदै बन्द, एक हप्ता बन्द। छेउमा आइसक्यो त मिलाउँ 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 देखाउँ उठ्नु पर्दैन अरू।
ल ल बाई बाई गाइजहरू।
झाला दिन त
फेरि म यताबाट पनि देखाउँछु नि त ऊँट त। मैले 100 रुपियाँ दिएको त। ल साथीहरू, फाइनली हाम्रो देश नेपालमा थोरै मान्छेले होला कि यस्तो ऊँट देख्ने चाहिँ।
क्यामेरा बन्द
हामी जस्तो निधारमा चाहिँ नि सिरी लेखेर आउनु पर्यो नि त होइन गाइजहरू? नेपालमा सिरी लेखेर आएको मान्छेले जे पनि देखिँदो रहेछ, भेटिँदो रहेछ।
देखिँदो रहेछ हजुर। नेपाल जस्तो ठाउँमा ऊँट पाउनु भने सानो कुरो हो त। ल हेर्नुहोस् ल हजुर।
मैले सोचेकै थिएन है। म त अहिले फिलिङ भइरहेछ कि यस्तो फिल भइरहेछ कि म चाहिँ उता रम्बल घाटीतिर हिँड्दा जस्तो लागिरहेको छ साथीहरू। यस्तो हुन्छ अनि आफ्नो देशमा ऊँट देख्न पाउँदाखेरि अनि मलाई किन विदेश जानु पर्यो? आफ्नै देशमा सारा रा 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 यात्रा गर्दाखेरि ऊँट देख्न पाइसकेपछि जाठा अर्का देशमा किन जानु पर्यो होइन त? के गर्नु अब, देख्यो त ऊँट। अब मैले यसो अब बाख्रा बोकालाई देखाएर ऊँट भने होइन क्या र, साँच्चैको ऊँटै देखेर ऊँट भन्दै हो तपाईँहरूलाई। अब हेर्नु त, अब म चाहिँ तपाईँको चाहिँ नि तपाईँहरू सब्सक्राइबर बन्नुको एउटा फाइदा यस्तो पनि छ क्या। म त बाटो हिँडिराख्दाखेरि के के देख्छु के के देख्छु थपक्क न भिडियो बनाइ पो हाल्छु। फेरि भिडियो बनाइसकेपछि त तपाईँहरूले देख्ने भयो। ल है साथीहरू, साथ सपोर्टको चाहिँ एकदम खाँचो छ, सब्सक्राइब गरिदिनु होला सब्सक्राइब नगर्ने साथीहरूले। भिडियोमा केही कमी कमजोरी छ भनेदेखि कमेन्ट गरिदिनु होला, सुधार्ने मौका पाउनेछु होइन त। अब है यस्तै हो, रम्बल घाटीतिर हिँड्दैछु। रम्बल घाटी भन्दा पनि केही फरक पर्दैन, रम्बल घाटी त आज सडकभन्दा अलिक उता उता हुन्छ नि, पिच गरे हुन्छ नि, हाम्रो त यो रम्बलबाटै हिँड्नुपर्छ।
आफै बुढाले पुरै ढालो मात्रै खिचिरहेको यस्तो फर्काएको धेरै टाढा।
ल साथीहरू धन्यवाद यतिन्जेल भिडियो हेरिदिनु भएकोमा। फेरि फेरि पनि यस्तै उडहरू होइन, अब भोलि बर्दिया निकुञ्जमा पुग्दैछ। अब भाग्यले साथ दियो भने हात्तीहरू होइन, गैँडाहरू लगायत चितुवा, बाघ, मयुरहरू, मृगहरू प्रशस्तै मात्रामा देखाउने बाचा गर्छु तपाईँहरूलाई देखेको खण्डमा भन्दै यो भिडियोबाट अहिले बिदाबादी माग्न चाहन्छु। भतिरले पनि बिदाबादी माग्छ है फेरि।
मान्दैन म अघि खिचिएको थिएँ।
बिदाबादी माग्नु लाइभमा, टिकटकमा, के अरे युट्युबमा जस्तो कुरोमा बिदाबादी नमागेर हुन्छ अनि दुई शब्द।
दुई शब्द मेरो यहीँ पुग्यो, म हिँडेँ अब।
ल ल है त साथीहरू, टाटा बाई बाई, फेरि भेटौँला है नि त। त्यस्तै त हो नि के अन्त, अब युट्युब बनाउने यसरी हो जाठो। ल है ल।